गाडीभित्र है पोखरै भने।
यहीँबाट हालेर लिएर जानु। यहीँबाट हालेर।
यो चाहिँ मङ्गलसूत्र हो।
चाहिँ मङ्गलसूत्र, यो चाहिँ रिलिजको लागि हो हाम्रो बुहारीलाई।
बाफ्रे बाफ्रे, कान्छी बुहारीको अब अट्ने हो कि नअट्ने हो घाँटीमा?
यो चन्द्र,
चन्द्रमा
चन्द्रमा
यो पाउजु,
पाउजु,
यो स्वयम्वरको औँठी।
औँठी।
स्वयम्वरको औँठी चाहिँ अलि,
गाडीमा कहाँ टाउको लाग्दैन है गाउँ है।
अब त्यो सबै झिक्नु,
स्वयम्वरको औँठी त के खतरा बनाएछ त केटाले।
अब यो सबै झिक्दैछु अनि
ल गाइज, यो चाहिँ बिहेको लागि तयारी प्याकेजिङ हुँदैछ। अब यो चाहिँ welcome packet, यो चाहिँ बेहुलीको सारी हैन शुद्ध। अनि यो makeup kits, Fair and Lovely नै हाल्दै क्या जापानबाट, राम्रो राम्रो एक्सपर्ट। उयो यो चाहिँ के हो?
साडी,
दुइटै हो साडी, यो पनि साडी यो पनि साडी। राम्रो राम्रो। कतिवटा साडी लगाइदिने हो त हुनेवाला बुहारीले।
यो
चाहिँ स्याम्पू मात्रै 4 क्वालिटीको होइन, कपाल कोर्ने यो ब्याग, यो त के चप्पल पनि 2 जोर। ल ठिक छ। भनेपछि बेहुलीको लागि मात्रै कतिवटा 6वटा
प्याकेज।
प्याकेट।
अनि
यो चाहिँ साई पाटा हो,
घरमै हो।
1 2 3 4 5 6 7 8 9 10, 10वटा सुपारी, दुईटा चाहिँ स्पेसल
के के होला? ए भर्खरै जल्दी कहाँ पुग्नु, भटाभटी काटा काटै गरे मान्छेहरूले कटा कटा गर्छ है।
नरिवल।
जानु पऱ्यो अन्त मलाई कस्तो गाह्रो भइरहेको
राखौँ। यो एउटा सेट लाखामारी होइन, यो भाँचिनु भएन है त। ल स्विट्सहरू त स्ट्यान्डर्डै छ त। माछा भ्यागुतो कहाँ हो? ए यो रहेछ नि। ल यो पा हो कि भ्यागुता हो है,
होला।
खतरा खतरा स्विट्सहरू छ। अनि यो फिस, यो चाहिँ स्विट्स हो, हुन चाहिँ फिसको आकार हो, नेवारी परम्परामा अलि यस्तै छ। यो एउटा यो मिठाई भयो, यहाँ रहेछ नि त भ्यागुता चाहिँ यहाँ रहेछ। यस्तो मिठाईहरू लु उता राखौँ। हो लङ सुकमेल, पिस्ता, चक्लेट, काजु, यो चाहिँ ड्राई फ्रुटको एक प्याकेट यो भइहाल्यो। भुइँ कटर ऊ सहित छ होइन, यो भयो। यो चाहिँ फ्रुट्सको ग्याङ यहीँ रेडी भएछ। ओके, चारधाम मार्नलाई दुईवटा ठेकी रेडी होइन। यो उखु, यो पेरङ्गो सबै रहेछ नि त। ल टक्क लगाएर रेडी है त। ल यो पूजा फोहोर कहाँ देख्दैन त्यस्तो। यो सुकुन्डा कालो टेप पनि यहीँ रहेछ त। यो सुकुन्डाको प्याकिङ
त्यो टेप चाहिँ बाहिर ल्याउनु
होइन, यो सुपारी राख्ने बाटा, यो चाहिँ तल्लो घडा, कलश, each and everything is ready.
चुरोट केमा हाल्ने अन्त?
सबै त्यसमा त्यो फोकादेखि सबै यहाँ हालौँ।
ठुलो रहेछ त।
फोटो त्यो होइन नि, उ त्यो हो, त्यो चाहिँ यहाँ
खै कति ठुलो थियो अँ भने।
पनि खनाउनु पर्छ।
के फरक पर्दैन। लु रुमालले यस्तो वरिपरि लाएर बाँधौँ, त्यो हटाएर। ल
क्रस क्रस हो त्यसो
त्यो भोलि
यसलाई
डोली हो त्यो हो त्यसो सट्ट क्रस।
एकचोटि मात्रै बाँध्ने यसलाई हो, यसले चाहिँ ट्याक्क बाँध।
त्यसलाई भित्र हाल।
छाता पनि
चाहिँ गाइस बेहुलीको छाता हो, मेरो मुख चाहिँ नदेखाउनु होला।
फेस देखाएको छैन मैले। ल है त, खतरा भयो। ल खोल्नु पर्दैन। ल पछ्यौरा अनि त्यति हो। गरगहना खोइ यो बेहुलाको सामान होइन त, टोपीमा खतरा,
हेलो
बेहुलाको कपडा।
नमस्कार नमस्कार।
यो चाहिँ खतरा जस्तो लाग्यो होइन।
यो त अनि डायमन्ड हो अनि।
राम राम राम, डायमन्ड, यो खतरा डायमन्ड यहाँ अहिले उब्केर गइसकेको छ।
कहाँ कहाँ छ?
छैन है।
डायमन्ड हो मेरो दाइको बेमा डायमन्ड।
मलाई एउटा खुला टाउको ल्याइदियो नि त यार, लाउने
तिलहरी।
तिलहरी तिलहरी त झनै आधी किलोको छ क्या, कति ठुलो
आउँदो छैन त यार।
यो चाहिँ
छ
माथि लाउने पातलो ज्याकेट पनि चाहिएला नि
खत्रै छ है फेरि।
के हो? लु
यो चाहिँ डायमन्ड रिङ हो।
लु त, ओ my God, यहाँ क्यामेरा यहाँ टल्क्यो हौ।
त्यो जर्किन नपाइने भयो उयोमा हाले हुन्छ अरे, त्यो जम्बोको जर्किन
डायमन्ड त टल्ल टल्किने रहेछ। ल
जर्किन नल्याए नि हुन्छ अरे, जम्बोमा हाल्ने हुन्छ अरे।
यो चाहिँ डायमन्ड रिङ हो भाउजूको लागि।
डायमन्ड।
नलिएर चाहिँ
यस। अब युट्युबमा त बिहे मात्रै व्रतबन्धन मात्रै।
ल पुरा ठेकी लाउने कपडाहरू होइन, सामानहरू सबै रेडी भयो। कान्छो भाइको बिहे होइन। ल आउनु आउनु रेडी। माथि क्लिक हान्नु।
हो ऊ अर्को यता पनि फेरि
आमामा खोइ भान्जा भान्जा यता देखाऊ।
ए भन्छ
अनिता हेलो हेलो। यस
बेहुला निस्केपछि होइन, बेहुला निस्केपछि भने
बेहुला आउँदैछ त।
ल ल ल
बेहुला चस्माले हात देखा नि भित्र बसेर
ठिक छ।
बाहिर मात्रै लाउने हो क्या?
ल आउनु ल आउनु ल आउनु।
ल आउनु।
त्यो म बाहिर बसेर यता हेर्ने भयो कि के हो?
होइन यहाँ आउन त बाहिरै लाउने हो नि त होइन, बाहिरै हो नि।
बाहिर लाउने हो। के चाहिँ
टिका बेहुला भित्र हो कि बाहिर?
पेटमा दही
निस्किनु मिलेन कि?
त्यो खुजुरा पैसा बोकेको छ कि छैन हौ?
यहाँ ठ्याक्क सेन्टरमा पारेर
ललिता टोपी।
टोपी लगाएपछि भन्न खोजेको दाइ चाहिँ यहाँ र यहाँ राख्नु।
बाहिर निस्क्यौँ त, बाहिर बाहिर निस्केर
मैले पैसा बोकेन फेरि
त्यो 25 उन्चास लाने भाइ थियो नि पहिला, त्यो मेरो घरमा पर्ने हो। त्यो भाइ ग्यारेज आउँछ भनेको छ होइन,
लु लु टिका भइसक्यो होइन आन्टी? यसो गर्नु न अब टक्क तिनचोटि सगुन खुवाइदिनु।
त्यो त
लु
टिका लगाइदियो भने त
चट्ट परेर होइन। ल कान्छा खानुपर्छ है, घुटु घुटु निल्ने नि। अँ निल्नै पर्छ दुईचोटि तिनचोटि।
मम्मीले टिका लगाइदिनु भयो है।
लु अरू कसले खुवाउने हो? लु
मम्मी मुन्डा किन? मामा लु मामा।
मामाले खुवाउने हो?
दिदीहरूले
माइजू हुनुहुन्छ।
हामीले भाउजूले
माइजू हुनुहुन्छ, दिदी हुनुहुन्छ।
अझै तिन हो भाउजूले खुवाउने, भोलिदेखि बुहारीले खुवाइहाल्छ।
अँ सही हो सही हो। बुहारीले
खै दही खानिदिएको फोटो आएन हाम्रो।
फोटो भिडियो छ आउँछ।
ल अब
म पनि खानिदिन्छु।
खोइ दिदीले खोइ। अँ अनिता कता हो? नमिता कता? नमिता
अन्डा दिनुपर्छ हैन अङ्कल?
अन्डा पर्छ अब।
के छ?
खोइ त अनि नमिताले नि खुवाउनु पर्यो।
दिदीबहिनीले।
ल
मेरो गाडी यतापट्टि राखेको छ, मैले यहाँ टहरामा बस्ने रहेछ नि एउटा दिदी, उहाँलाई भनेको छु। मैले भनेको छु होइन, अनि यो चाबी राखिदिनु पर्यो।
खाँदाको पोका चारे खाँदाको
यहीँबाट बच्चाहरूले लक गरेर यसो कहिलेकाहीँ यसो बच्चाहरूले रङ कोरिदिन्छ कि याद गरिदिनु ल है।
देउने यता पास देऊ त रङ त देऊ त पोका देऊ त उता पास गर्नु
है चाबी राख्नु ल सेफ ठाउँमा ल।
अन्डा पनि दिनु पर्यो अब सगुन मम्मीले दिने होला सगुन।
अब ऊ सगुन दिने मान्छे अगाडि जाउँ त, अन्डा बोक्ने को हो? अन्डा लिएर अगाडि बेहुलालाई नि खुवाउनु पर्यो नि त।
बेहुलालाई पहिला बेहुलालाई खुवाउनु पर्यो नि त।
ल है कान्छा, दही टन्न खा केटा।
अघि प्लेट कसले बोकेको थियो फेरि?
उहीँ लगेर राखिसकेको छ।
प्लेट उहीँ लगेर राखेको छ।
खुवाउने हो नि त।
हातमा खुवाउने, उ त्यो अलि उ गर्ने छ,
टोकाइ नि हुन्छ
प्लेट पनि ल्याएको थियो।
हातले टोकाउने, तिनचोटि टोक्नुपर्छ।
टिस्यु पेपर रहेछ नि कोसँग?
ऊ टिस्यु सबै उता पर लगेर राखिदिइहालेँ मैले। ल अन्डा एउटा खाँदैनौ, तिनचोटि अलिअलि गरेर टोकै खान्छ, फेरि सबै खालस। त्यसैले पुग्नु।
रमिता अलिक पछाडि बस्नु हुन्छ।
पानी कहाँबाट?
यहाँ बाटो अप्ठ्यारो भयो। लु जाऊ तिमी उता।
भयो भयो,
अर्को चम्चाले गर्नु नानी भयो। हो त्यो चम्चा निकाल त। चाँदीको हो नि त त्यो सानो।
ठिक छ ठिक छ। ल लु अन्डा खुवाउने बेला भयो होइन?
मम्मीले खुवाउनु लाग्यो।
ए अनितै बाँकी रहेछ त।
भयो कान्छा, तिनचोटि भयो।
पछ्यौरा खोइ त अनि दिदी बहिनीले पछ्यौरा बोकेको छ, भाइलाई शीतल होस् भने अलिअलि परसम्म यसो जस्तो गर्नु पर्दैन हो।
पछ्यौरा कसैले ओढेन।
यसो अलिअलि यसो चलाए जस्तो
त्यसो गर्नुपर्छ,
यस्तो टुप्पाले यसो होइन त आन्टी?
त्यसो गर्नुपर्छ आन्टी म त ओढ्ने नि ल्याएन।
भाइलाई।
मेरो फोन मोबाइल फोन आएछ मेरो मोबाइल फोन आयो।
पर्दैन दाइले त मम्मी अनि चेलीबेटी।
लु औ अन्डा खुवाएको लु।
थोरै थोरै खाए कान्छा, अड्केला अरू भन्दा त्यो भित्रको त अड्किन्छ नि त।
मम्मीले खुवायो भने त सबै
भइहाल्यो त।
लु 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 ल हिँड्नु लु।
ल
मलाई नि त खाने।
बेहुला अगाडि लाउने।
यताबाट बस जाँदा हामीलाई बाटो पनि
यहाँ सुन, सीताबैलाबाट बाटो पनि राम्रो।
लु है लु है लु, अलि अलि बेसरी छर्नु पऱ्यो फुल। यहाँ यहाँ छु यहाँ। कान्छा यहाँ पैसा हाल है।
पैसा हाल्ने, पानी दुइटै घडाको यसो
मामाले के भने भान्जाले? ओ पैसा भान्जाले पक्र्ने अहिले पछि
भान्जाले होइन। बस
भइहाल्छ नि भान्जाले अहिले। अलि अलि यता
गाडी घुम्नुपर्छ, त्यो पूजा थाली चाहिन्छ नि।
अनि यहाँ ऊ सगुन खुवाउनलाई सबै यहाँ छ, अरू जन्ती जतिलाई
सगुन खुवाउँदै गर्छ। ऊ पूजा थाली
त्यो पानी पानी अगाडि लानु त।
पानी फुल लिएर अगाडि जानु। मम्मी अगाडि जानु रे कि?
आमामा मिनी क्यामेरा।
यस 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 लु आउनु पर्यो।
डेभिड, तिमी दिदी नछोड कि मम्मी नछोड है।
लु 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 सगुन दिने को हो? ल सगुन दियो भट्टापट्टि भट्टापट्टि।
लु ऊ त्यहाँ ऊ छ नि त। खोइ अरू कोही बाँकी छ? अगाडि अगाडि आउँछ।
खै खै सगुन देऊ न
स्पिकर ल्याएको त्यहाँ।
पानी पानी खोइ अगाडि। ए ल पानी चाहिँ छर्किने हो। ठिक छ ठिक छ। ल लु लु अलि फटाफट फटाफट गरौँ ल, ढिलै गरिसक्यो।
लु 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 जाउँ जाउँ, अलि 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 फास्ट। क्यासेट यहाँ
त्यसलाई ऊ लाग्यो।
यहाँ आएपछि 3 पुग्छ नि त, कान्छा यताबाट चढ्ने होला नि त राइट साइडबाट है। यो भर्खर कति? ए 2 भयो, 2 पुग्यो। जानु जानु आन्टी ल। अझै एक
सानो सुटकेस खोइ त।
सानो सुटकेस अघि हाम्रो फिरोज बाबुले कता राख्नु भएको छ। अब एक राउन्ड घुमेर आउनु है।
स्पिकर बजाउनु पर्यो अरे क्या?
स्पिकर ठिक छ, कता पुग्यो कता? लु यता यता यता, उयो ढोका नि, उयो ढोका खोलिदिनु पऱ्यो। हजुर यताबाट बस्नु होला, यताबाट।
यता बस्ने कि उता बस्ने हो?
लु यहाँ यहाँ पुग्छ कि? ए ल ठिक छ।
पुग्यो होइन? उता कहाँ गयो फेरि?
सचिन त गाडीमा चढ्यो होला नि अब।
उयो यताबाट अरे, यताबाट उताबाट चढ्ने,
हजुर ए दाहिनेपट्टि राख्ने अरे अझ
यता आउनु त यता।
यता आउनु, यता आउनु,
लु यहाँबाट। ल अनि तैँले खोइ अक्षता खोइ केटा, अक्षता चढ, 5-10 रुपियाँ पैसा राख गाडीमा, टक्क दाहिने खुट्टा अगाडि टक्क टेकेर भित्र जा। पैसा उ त्यो गाडीमा ऊ त्यहाँ टक्क राख्ने, त्यहीँ राख्ने हो, माथि माथि हो त्यहाँ।
अझ त सर,
लु भयो भयो।
हुन्न नि पछि
अब ढोग्ने तिनचोटि अनि चढ्ने माथि।
जय विश्वकर्मा बाबा रक्षा गर।
दुईटा हाल्नु हौ बाबु।
लु अगाडि अगाडि अगाडि
सचिन अगाडि पछाडि?
चढ्दै।
खाता बन्द गरिदिउ। पछाडि हो दुई बहिनी।
सचिन अगाडि नै चढ्ने हो अनि बहिनी खोइ
होइन कम
कहाँ सचिन पछाडि हो नि, यहाँ बिचमा
ऊ यहाँ पछाडि भन्दा मतलब अगाडि चाहिँ चढ न अब।
बिचमा। ल अब चढ ल।
भइसक्यो भइसक्यो।
कहाँ डिकीमा राख्नु बेलालाई?
पूजा गर्छु
खोइ ललिता खोइ,
ल ल त्यहाँ उठाएर अगाडि दिनु,
लु तँ अगाडि जा।
यो बन्द गरिदिउ। अब बन्द गर्ने हो। ल यहीँ राख्छ।
सगुन खाँदै हो नि त होइन?
दाइ कस्तो भइरहेछ आज?
आमा कुरै नगरौँ न, कान्छो भाइको बिहे है।
खाएको खाएकै हो क्या आज?
ए मजाले ठिक छ।
एकदम। अब हामी निस्किने होइन दाइ?
सगुन भयो त नानीलाई?
मैले खाइसकेँ।
सगुनको पोका यता खोइ त केटा।
त्यो भोजे अङ्कल खोइ
ल रेडी हो अङ्कल सङ्कल होइन? लु कहाँ?
होइन, त्यहाँ एउटा मान्छे आउँदैछ के होला खोइ।
ल
हाइवेमा दौडिन पर्छ।
त्यही पनि अहिले हावाले सब उडाइदिन्छ।
यसमा टेप लाउनु भयो
छैन अहिले लाउला हो। जन्ती त चाहियो त अङ्कल, गाडी भरिएन।
जन्ती अगाडि गइसकेको छ, उहाँ चितवनमा छ।
4-5 जना भएर हुन्छ, यहाँ गाडी आधी पनि भरिएन।
त्यो त अब सोध्नु पऱ्यो नि।
ल ल हेलो हेलो गाइज, अब हामी चाहिँ झनै नेपालगञ्ज होइन त पुग्ने एकैचोटि बर्दिया।
यो बुढा त के भन्छ?
नेपालगञ्ज भन्दा नि उता बर्दिया
ए नेपालगञ्ज भन्दा उतै हो, बर्दिया, बर्दिया मधुबन वडा नम्बर 8 यात्रा जारी छ।
उतै हो नि, 65 किलोमिटर। नेपालगञ्जबाट नि 45।
ल भान्जा केही भन्नु छ?
हामी मामाको बिहेमा जाँदैछौँ, फर्स्ट टाइम यात्रा गर्दैछौँ भन्छ नि।
जिन्दगीको सबभन्दा लामो यात्रा सुरु हुँदैछ होइन त? अँ माइजू लिन जाने हो नि त।
यस यस भन्छ न।
ल भोजबहादुर केही भन्नु छ? बुहारी लिन जाने मान्छे
म एकदम खुसी छौँ नि, लामो यात्रा एकदम।
कति हो? 18-19 घन्टा कति लाग्ने हो है? बाटोमा जाम पऱ्यो भनेदेखि के हो माइजू? बाटोमा भोक लाग्यो भने के गर्ने अब?
भन्ने ठाउँमा खान पाइएला छैन।
भोक लाग्यो भने झ्याप्प लाएर गाडी रोक्ने, आनन्दले बिन्दास पाराले भात खाने जाने।
तिन पानी खाइदिने ठिक हुन्छ।
खोइ राजे खोइ ऊ नभ्याउने हो।
सायद नभ्याउने भएर नआउनु भएको होला।
ओके छ त ल। पछाडि सिट खाली चाहिँ हाम्रो कलङ्की र उता के अरे चितवन भण्डाराको टोलीलाई। कलङ्की त जहिले यस्तै जामै जाम पो हुने रहेछ है। आमामामा, यो बाटो सानो भएर होला हौ।
ए झोला त यहाँ ल्याएर यहाँ पो लुगा फेर्नुपर्छ क्या है सर?
हेर्ने हो
कहाँ भिडियो गरेर
लु खोलौँ खोलौँ लुगा खोलौँ। स्वयम्भू कलङ्की बाटो यस्तो जाम है तेरिका ल है।
बाटो ट्राफिकले रोकेन है भाइ, दिएको बोर्ड छ नि अगाडि होइन।
ल कलङ्कीबाट यसलाई के भन्छ, महेन्द्र कि त्रिभुवन राज महेन्द्र हाइवेतर्फ
पृथ्वी राजमार्ग पृथ्वी।
कलङ्की चोक पश्चिम, पूर्व पश्चिम। यो त नारायणघाटसम्म त एउटै हो नि। बाबा आयल पहिला पहिला चर्चित ठाउँ बाबा आयलमा आउनु भने होइन छुट्टीलाई यहाँ आउनुहोस् भन्ने त
बाबा आए त अहिले पनि हो नि, कस्तो पहिला
हो।
बाबा त पहिल्यै ऊ हुने।
के हो दाङ तुलसीपुर गाडी भर्खर आइपुगेको त, नाइट नै हो नि। दाङबाट आउँदा नि यतिखेर हुन्छ।
कुनै छिटो पुगिन्छ, कुनै अब लेट।
ए
हाम्रो अझ बाटोमा होला, आउँदै होला।
ए ए हामीलाई सलाम गर्नु पर्दैन हौ, सुने पनि होला। ल नागढुङ्गा सुरुङबाट जोड्ने सडक यो चाहिँ के हो रे? थानकोट, थानकोट गुर्जु धारा। यहाँनिर फ्लाइओभर पुल टक्क छ नि, वडा कार्यालय गुर्जु धारा। राम्रो बनिसकेको छ त, तर बाटो त पुल चाहिँ जम्मा
लुई ग्लास मिलाएर रहेछ होइन।
त्यो सोको लागि मात्रै।
सोको लागि मात्रै हो, त्यो पनि उयो।
के हो?
हेलो
ए म त अहिलेदेखि हेर्छु भित्ता मात्रै।
हेलो,
यत्रो खतरा पुल हाल्छ। यो त दुईटा गाडी मात्रै यो आउने जाने नै हो नि त। यो माथिबाट सिङ्गल सिङ्गल पो भयो त। यहाँबाट छिर्छ त गाह्रो छ,
यहाँ गाडी छिरिहाल्छ।
कहाँ छिर्छ,
त्यसले अगाडि
ट्राफिक होला फेरि
ट्राफिक भयो नि यसलाई नियम त्यति अब
होइन, हर्न बजाउँदा रिङ गर्छ, प्रेसर
हो।
प्रेसर हराउनु।
खतरा पुल हालिदिएर ल जस्तोसँगले
वरुण, म अहिले थानकोट म गइसक्यो, त्यो त्यहाँबाट पैसा दिइसकेको छ नि, रङसङ गरेर तल लगेर सिधा सिधा फिट गर ल, गरिदिन्छ। अब त्यो 1-1.5 घन्टा सिद्धिहाल्छ भनेर ल गरेर माथि गएर तल गएर अनि गाडी साडी सफा गर होइन, रिजर्भ छ राजा पसल छ त छैन।
थानकोटको ओह्रालो
राजा मङ्गल होला नि त फेरि दसैँ
थानाको कन्ट्याक्ट छैन होला, अब त्यस्तै त होला नि, जहाँ पायो त्यहीँ छिर्ने।
यतातिर छैन, उतै हो
त्यो टुरिस्ट
उता छ, आउँदैन टाइम।
यसो गरौँ न,
त्यही पनि एक ठाउँमा भनेको छु मैले।
उता बाटो त राम्रो बनाइसकेको रहेछ त नि। ए अहिले क्यामेरै तल भ्वाक्क खस्यो भने अहिले हेरे हेरे कि हेरे हेरे हुन्छ होइन। तर यो बाटो पनि ठुलो त बनाएको छ त सुरुङ खनिकन है।
चन्द्रगिरी
अनि त बुढो के
त्यत्रो यत्रो लोड ट्रक बोकेर होइन। सुरुङ चाहिँ कता कताबाट खने? यही डाँडा मुनि भएर होइन त?
हो, यही मुनिबाट छ नि त। यहाँ तल छ भने देखिहाल्छ।
ए त्यो तल तल होइन त?
अहिले देखिन्छ।
त्यो परबाट।
त्यहाँ तल
ए
त्यसकै पारी छ नि उता।
ए खासै धेरै त होइन नि त होइन?
होइन, तीबाट तिमीबाट त कति टाढो छ र भनेको?
4 किलोमिटर।
4 किलोमिटर छ। तर भित्र छिरे सानो गाडीहरू छिर्नु दिएको छ।
ए
त्यो सुरुङ मार्गको पैसाले त यो फोर लाइन बन्थ्यो।
त्यो बाटो बनायो हुनाले चाहिँ घुमाएर लगेको छ कि बाटो, त्यहाँ पस्न दिँदैन गाडी त अहिले।
12-13 गतेको पानीले भुसुन्दै बनाइदियो, सारा दुनियाँ नि बोकाइदियो।
खतम बनायो नि।
नेपाल चौपटीबाट हेर्नु न कस्तो लाथा लेख्यौँ, केही छ त यसपालि गोर्खा
यहाँ पनि त उतै त्यही पहिरो आएर त नि गाडी घराघुरु पुर्यायो नि त यहाँ पनि
यहाँको एउटा घर त तानेछ क्या,
हो है।
ताने होला
एउटा घर तानेछ।
एउटा घर तानिएको
ताने होला छेटीपुटी कति कति माग्यो माग्यो। नदी त कहाँ थियो अर्काको खनिले
कति अल्गो अल्गो राखेको त यो है पिलर त
यो डाउन गरे हो नि, हो नि,
हो।
अझै घट्छ यो।
अझ घट्छ होला यो।
भूत घर पछाडि पारिपट्टि गएपछि के छ दामी हो।
सुरुङ मार्ग चन्द्रगिरी सुरुङ होइन त यो
नागढुङ्गा सुरुङ मार्ग
नागढुङ्गा। ए यो एउटा हो त, यो त ऊ होला नि, यो निस्किने हो कि के हो?
दुईटा।
एउटा निस्किने होला एउटा।
त्यो पल्लो छिर्ने यो नि।
ऊ त्यो चाहिँ छिर्ने।
ए गुरु, खाना कुरिन्टारमा पो खाने भन्ने कुरा भयो त।
किन भोक लागिसक्यो नि त नि।
यहाँ अहिले अलि छिटो हुन्छ भन्ने भयो, यहाँ धेरैको भोटिङ चाहिँ।
कन्ट्याक्ट छ कि छैन त कुरिन्टार?
कुरिन्टारमा त्यहाँ स्कर्पियोको ड्राइभरले भनेको त्यहाँ राम्रो पनि।
लु ल कन्ट्याक्ट गर्नु, राम्रो सोडा नहाले भात पका भन्नु।
ए तपाईँ होटेलमा सोडा नहाले हुन्छ
खाएपछि
कुरिन्तार त कहाँ हामीले भ्याउँछ स्कर्पियो जस्तो हामीलाई जान दिनु, हामी यहाँ अगाडि खाएर जाउँला।
उनीहरू त 3-4 जना छ नि, भयो सबैजना सँगै खाने भने हो।
नभए कुरा गरौँ न एक ठाउँ त्यहाँ।
यस मुख धेरै छ यसमा, यस मुख धेरै छ।
के बाबु? अब उसमा भने उसमा ए 65 किलोमिटर जति पर्छ बाइपासबाट, 65-70। कहाँबाट दाइ?
धादिङतिर,
घरबाटै त अब कति 30,000।
धादिङ गजुरी।
अब ट्राभल्सले 30-32 हजार दिन्छ। त्यो ट्राभल्सबाट गयो भने अब 32,000 35,000 लिन्छ चुचुर गएको। ट्राभल्सले चाहिँ त्यति दिन्छ कति होइन त। अब ट्राभलले त 40-42 हजार लिन्छ, गाडी हजार त्यति हुन्छ क्या। 30,000 हाम्रो गाडी लिएर गयो भने 30,000 जति पुग्छ।
कमजोर मानिसले बदला लिन्छ, बलियो मानिसले माफी दिन्छ, बुद्धिमान मानिसले भुलिदिन्छ। वाह वाह, खत्रै रहेछ हौ।
हाम्रो भित्रको तान्ने र्याकभित्र हालिदिएको छ अरे क्या चाबी।
खोला हो यो।
केटो भर्खरै निक्लियो अरे त्यहाँबाट भन्छ।
धादिङ गजुरी कता कता आइपुग्यो आइपुग्यो आएन। त्यो धादिङ त धादिङै होला नि। सर सबै
ल चम्चाइ माग न खाना। भान्जी टन्न खाने है, टन्न खाने।
औषधि खानुपर्छ, भात त भात खान टन्न। यता नि यता नि छ है तिनवटा, यहाँ पनि हो है।
खै दाल सकियो, दाल हाल्नु। बल्छी मनोकामना जाने गेट, मुगलिन बजार। ल यो चाहिँ नारायणघाट, नारायणघाट यता पूर्व होइन त,
यता पूर्व जाने भयो, यता पश्चिम जाने।
पूर्व जाने बाटो, यता पश्चिम जाने।
ऊ त्यहाँ पर
ओ सुर्खेत त 436 यहाँबाट, भालुवाङ नेपालगञ्ज 368 किलोमिटर देखाएको थियो।
होला नि। मान्छे बोलाइहाल्छ।
ठ्याक्कै यसले गाडी बटारो।
हानेको हानेकै छ।
फुट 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 चढौँ अब, त्यस्तो अगाडि गाडी नगएछ भने के अन्त।
म त अगाडि यहीँसम्म आउनुपर्छ क्या यहीँ।
लु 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 नमस्कार,
हेलो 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 हेलो, नमस्ते नमस्कार।
ल आउनुहोस् आउनुहोस् आउनु।
पछाडि पछाडि पछाडि। ल निनी नमस्कार है।
पहन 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 है, मान्छे मान्छे मान्छे।
अगाडि यहाँनिर यहाँ त सिटै छैन, पछाडि हावा खाने।
एकछिन अलि फुट फुट उता एकछिन अङ्कल आउँदै हुनुहुन्छ क्या हो।
सिट छ कि छैन चढियो।
दिएको गाडी ल अगाडि न, ए नारायणी नै यहाँ रहेछ त। भयो ए ल लामै रहेछ त पुल। यता त पुरै सम्मै रहेछ त है, कोसी त पुरै सम्म ल।
तरकारी अचार र साग चाहिँ
ल है हजुर, आज त होइन, भोलि गएर भोलि बेलुका अपलोड। खै भाँडा रितै भइसकेछ त यता त। फोटो खिच्न आउँदा आउँदै अनि सिध्याउने हो,
कस्तो होला यस्तो जुठो, अघि त्यत्रो मजाले खाँदाखेरि चाहिँ।
मैले खानु परेन होइन माइजू, खाँदै नखाइ फोटो खिचेर बस्छ त होइन।
मुख छोपेर।
के छ? ओ बेहुला, बेहुला कसले भन्छ यार, बेहुला हो र भने मालै छैन।
खै छैन सर, अब टाइम लाग्छ।
के चाहियो अब?
यो पुरै समुद्र जस्तो रहेछ कि।
अब लास्टमा भेट्ने नि त्यस्तै हो, भेट्ने त्यस्तै हो सबैले।
नखाए हुन्छ नि।
त्यो त
अर्को एउटा ल्याउने खाना। ओ भाइ, अर्को एउटा खाना।
अब आफै हेर्ने हो होइन। बुटोलको होटेल नि आइयो। बुटोल
साथीले बुढालाई मात्रै डाक्छ, बुढाको साथीले बुढालाई मात्रै डाक्छ, बुढीको साथी बुढीलाई मात्रै डाक्छ।
त्यस्तो पो रहेछ त।
कति मिलाउने हो भन्नु, आफै हेर्नु न कति मिलाउने।
हामीलाई यत्रो लामो खोजी खोजी आइरहेको छु यहाँ।
भाइलाई दिदी भाइ
बहिनीले हेर्दा हेर्दै कति 15,000 राखे है।
त्यस्तो नगर्नु न, मलाई मन पर्दैन है।
सुमेरु होटेल बुटोल,
भ्लग हो क्या यो भ्लग?
होटेल सुमेरु होइन बुटोल। ठ्याक्कै यो सुदूरपश्चिम जाने बाटो होइन, पश्चिम।
याद हुन्छ तपाईँको।
यो तपाईँले नि हेर्न सक्नुहुन्छ, अब युट्युबमा आइहाल्छ।
के छ तपाईँको भन्नु?
मैले लेखिसकेँ।
उता
तपाईँको त्यो गरिदिउँला नि,
लु म कुनै पनि नकाटिकन हालिदिन्छु ल। यता चाहिँ हाम्रो किचन होइन टिम। ल तपाईँहरूलाई धेरै धन्यवाद। बटर नान चाहिँ सबभन्दा दामी लाग्यो ल। आफूले खाएको मध्येमा मिठो लाग्यो बटर नान। ओके, गाडीमा तेल हाल्दै गाइज बुटोलबाट 5-7 किलोमिटर अगाडि आएर यो गैरे हाइवे पेट्रोल पम्प रे, सैना मैना नगरपालिका वडा नम्बर 5 रूपन्देही। कति हजारको तेल जाने हो म देखाउँछु है त। हामी काठमाडौँबाट आएको है त।
27,000को मैले गेस गरेको ठ्याक्कै काम लागेको।
27,000 हालौँ हालौँ। 979 70 पुग्यो। 30 पैसा बाँकी छ त। कोहलपुर चोक सुर्खेत जाने बाटो यता छोडेर हामी नेपालगञ्ज। कोहलपुर चोक, यो bus park, Kohalpur bus park. रातिको 4 बजे छ। काठमाडौँबाट हिजो 9 बजे बिहान हिँडेको, आज हामी बिहानको 4 बजे कोहलपुर आइपुग्यौँ है। है हेर्दै गर्नु होला।
बाबु।
हेलो सुजन भाइ, ठिक छ?
नमस्ते नमस्ते नमस्ते। Hello hello hello.
नमस्कार है सर, नमस्कार नमस्कार।
नमस्ते नमस्ते। ल है जन्ती टोली
हेलो दाइ,